नेपालमा त के छ भन्दाखेरि कोही मान्छेले पैसा कमायो भने यो पापी हुने भन्ने चलन छ, होइन? त्यो अब मान्छेले आफ्नो मेहनतको पैसा लाएर कतै उसको बढ्छ भने त त्यसलाई गलत दृष्टिले हेर्ने होइन नि त। किनभने हाम्रो क्यापिटलिजम पनि छ, सोसियलिजम पनि छ, सबै छ। कोही मान्छेले व्यापार गरेर कतै लगानी गरेर केही गरिरहेको छ भने त उसले आफ्नो मेहनतले गरेको हो, आफ्नो आफ्नो जिन्दगीमा कमाएको पैसा लगाएको हो नि त। त्यसलाई त गलत दृष्टिले हेर्ने, त्यसलाई चाहिँ गलत सोच्ने काम त गर्नु हुँदैन। यो ओभरअल लगानी भनेको हाम्रो यो साइकल हो नि त, डेभलपमेन्टको साइकल। यसको लागि चाहिँ हाम्रो पनि एकदमै पूर्ण समर्थन छ। हाम्रो तर्फबाट पनि के गर्न सकिन्छ सल्लाह गरेर मन्त्रालयहरूमा यो चाहिँ यो देशलाई खस्काउने होइन कि बलियो बनाउनेतिर चाहिँ हामी लाग्नुपर्छ। हाम्रो इकोनोमीलाई चाहिँ अब ढलिरहेको इकोनोमीलाई पुस गर्ने ठाउँमा झन् टेका झिक्दिने त होइन नि त, त्यसलाई त अझै मजाले पुस गर्दै माथि लानुपर्छ भन्ने बुझायो। हेर्दाखेरि बाहिरबाट चाहिँ नेप्से घट्यो बढाइदिनु पर्यो भन्ने जस्तो माग्छ, त्यो होइन नि त। होइन, यो त नेप्से घटेर बढेसँग सरकार छैन। यो त किन घट्यो भन्दाखेरि टार्गेटेड भयो, मान्छेहरू डराए, आत्तिए, सबै बेच्न बाध्य भयो। बेच्न बाध्य भएपछि लास्टमा ट्याक्स पेयरले नै तिर्नुपर्छ यो कुरा। यसको लागि चाहिँ अर्थ मन्त्रालय लगायत हाम्रो राष्ट्र ब्याङ्कबाट यो सबै वार्तामा बसेर उहाँहरूले चाहिँ एउटा विकास निकाल्नुपर्छ। सरकारले सधैँ नयाँ नयाँ नियम ल्याउँछ, राष्ट्र ब्याङ्कले नयाँ नियम ल्याउँछ, नयाँ नयाँ पोजिसनमा नयाँ नयाँ मान्छे आउँदाखेरि सधैँ नयाँ नियमहरू आउँछ। नयाँ नियम प्रायः चाहिँ कस्तो रूपले आउँछ भन्दाखेरि एउटा पपुलर हुने हिसाबले भन्दा पनि यो एउटा कुनै पनि बजारले कतिसम्मको इफेक्ट पार्छ, के केलाई असर पार्छ, जुन अहिले 12-12को भन्नु पनि के अरे 4-12को यस्तो यस्तो कुराहरू भनेको डिरेक्टली यो टार्गेटेड जस्तो जुन देखिया छ, यो चिजलाई चाहिँ लगानीकर्ता जहिले पनि नयाँ नियम ल्याउँदाखेरि लगानीकर्ता जुन तपाईँहरूको जुन सङ्गठन छ त्यहाँ उहाँहरूसँग विचार गरेर विमर्श गरेर यसले चाहिँ हाम्रो इकोनोमीमा के असर पार्छ भन्ने बेलामा सबैले अब भनौँ न घर बसी बसी पैसा हाले यसले उत्पादन गरेन भन्ने देखिन्छ। तर यो त एकदमै उत्पादनशील छ नि त। यहाँबाट तपाईँको सबैले घर बसेर कुनै पनि प्रोजेक्टको लागि लगानी गर्न पाएको छ, कुनै पनि आयोजनाको लागि लगानी गर्न पाएको छ। जस्तै हामीले पनि अहिले विभिन्न प्रोजेक्ट गर्न खोज्दाखेरि सरकारले अथवा भनौँ न स्थानीय सरकारले सबै पैसा बेहोर्न सक्दैन भनेपछि केही प्रतिशत हामी राखेर केही प्रतिशत सबैले चाहिँ पब्लिकले पनि लगानी गरेर चाहिँ हाम्रो सुविधाको लागि केही काम गर्न सकोस् भनेर यो एकदमै सबै सर्कल मेन्टेन हुने जुन पुँजी बजारलाई चाहिँ हामीले जोगाएर राख्ने, किनभने हाम्रोमा त्यस्तो धेरै उत्पादनशील इन्डस्ट्रीहरू केही पनि छैन। अहिले नै हाम्रो देश विकसित भइसकेको छैन, विकसित हुने क्रममा नै छौँ। र यो बजारले गर्दाखेरि हाम्रो विभिन्न भनौँ उदाहरणको रूपमा हाइड्रो पावरहरू हामीले यो मार्फत नगएको भए अहिले धेरै बन्दैन पनि थियो होला।
एकदमै।
सरकारले एक्लै आँटेको भए अहिलेसम्म यति धेरै हाइड्रो पावर हामी लोड सेडिङमै बस्नु पर्थ्यो होला। धेरै कुराहरू छन् अनि यो विषयमा चाहिँ सरकारले हेलचेक्राइँ गरेको जस्तो देखिन्छ।
अहिले हाम्रो यो बजार 44 खर्बको मार्केट क्यापिटलाइजेसन अहिले झरेर अहिले 28 खर्बको हाराहारीमा झरेको छ, 27 खर्बमा झरिसक्यो। अहिले यसमा बिचमा केही नयाँ कम्पनीहरूको लिस्टेड पनि छ, आइपिओहरू पनि जारी भएको छ। यसलाई हटाउने हो भने करिब 20 खर्ब, 20 खर्ब भनेको सानो पैसा होइन, नेपालको 2000 अर्बभन्दा बेसी पैसा चाहिँ यो 7-8 महिनामा हामीले गुमाइसक्यौँ बजारबाट। र यो अवस्थामा चाहिँ सरकार, हामी यो चाहिँ सडकमा बसेर हामी सरकार खोजिरहेछौँ, न्याय खोजिरहेछौँ, यो देशमा चाहिँ नियामक निकायलाई खोजिरहेछौँ। को छ त यो चाहिँ बजार करिब 40%को हाराहारीमा चाहिँ बजार खसिसक्दाखेरि यो चाहिँ कुनै पनि नियामक निकायबाट यो सिङ्गो अर्थतन्त्र नै ध्वस्त हुन लाग्दाखेरि, सिङ्गो चाहिँ तपाईँको 50 लाख लगानीकर्ता सडकमा आउने अवस्था हुँदाखेरि तपाईँको नियामक निकाय सरकार कसैले पनि एउटा चाहिँ ठोस पहल नगरेको र उदासीन भएको अवस्थामा चाहिँ हामी आम लगानीकर्ता मर्माहत भएका छौँ। र विगत 8 दिनदेखि उहाँ आमरण अनसनमा हुनुहुन्छ। हिजो पाटन हस्पिटलमा हामी गएका थियौँ, चाहिँ उहाँको एकदमै श्वास प्रश्वासमा समस्या भएर उहाँको चाहिँ बिपी पनि एकदमै लो छ। अहिले डाक्टर साहब हामीसँगै हुनुहुन्थ्यो। सुगर पनि एकदमै लो भइसकेको छ, किडनीमा समस्या छ, मुटुमा पनि अलिकति समस्या देखिन थालिसकेको छ। र एकदमै यस्तो अवस्थामा पनि सरकार अहिलेसम्म चाहिँ सरकारले वार्ता टोली पनि नबनाउनु र ठोस पहल पनि नगर्नु र अर्थ मन्त्रालयबाट जुन विशेष गरेर प्रधानमन्त्रीबाट र अर्थ मन्त्रालयबाट हस्तक्षेप भएर यी मागहरूप्रति चाहिँ कि पत्रकार सम्मेलन गरेर यी यी चिजहरू चाहिँ हामीलाई भन्दै हुन्छ, यी यी चिजहरू चाहिँ ठिक छैनन्, यो यो कारणले हामी माग पुरा गर्नलाई जायज छैनन् भनिदियो भने हामी भनेका छौँ लगानीकर्ताले नाजायज कुरा हामीले कुनै राखेका छौँ भने सरकार सम्झाइदियो बुझाइदियो हामी माग्दैनौँ। तर जुन कुरा हामीले गर्नुपर्ने छ यो चाहिँ राष्ट्रको लागि चाहिँ हित हुने कुराहरू छन्, हामीले बजार बढाइदियो भनेको छैन। केही व्यक्तिको चाहिँ इगोले गर्दाखेरि सिङ्गो राष्ट्रलाई घाटा हुनु हुँदैन, आम लगानीकर्ता 50 लाख लगानीकर्ता सडकमा आउनु हुँदैन र यो सिङ्गो पुँजी बजार चाहिँ यो स्वदेशी लगानीकर्ताको चाहिँ कन्फिडेन्स लुज भएर सिङ्गो पुँजी बजार ध्वस्त हुनु हुँदैन, देशको अर्थतन्त्र ध्वस्त हुनु हुँदैन भनेर यो संसारमै काहीँ नभएको।
कहीँ नभएको कुरा लगानीकर्ता जो देशको चाहिँ लगानीकर्ता भनेको देशको मालिक पनि हो, हरेक कम्पनीको चाहिँ लगानीकर्ता सडकमा आउनु परेको छ। हामी बाबा लगानी गर्छौँ, राम्रो वातावरण बनाइदियो भनेर आउनु परेको अवस्था छ। यसमा हिजो रवि दाई पनि आउनु भएको थियो र बालेन्द्र शाह पनि आफैमा एउटा युवाको चाहिँ ढुकढुकी, रवि लामिछाने र बालेन्द्र शाह भनेको अहिले युवाहरूले चाहिँ भरोसा गरेको एउटा र हामीले विश्वास गरेको र हिजो अभियानमा पनि तपाईँ हामी सबैले चाहिँ एक किसिमको एउटा आड भरोसा राखेको चाहिँ नेता आउनु भएको छ र एउटा चाहिँ यो राजधानीको एउटा चाहिँ मेयर मात्रै होइन, उहाँ राजधानीको चाहिँ मेयर हुँदै गर्दा यो राष्ट्रको एउटा नेता पनि हो। त्यस कारणले यो चिजलाई चाहिँ हजुरको तर्फबाट हामी आम लगानीकर्ता 50 लाख लगानीकर्ता जो हामी देश विदेशमा छौँ, सबै नेपाली सिटिजनसिप होल्डर नै हो, यी मागहरू को सम्बन्धमा हजुरको तर्फबाट नै ठोस पहल होस् सम्बन्धित निकायमा र अर्थ मन्त्रालयमा र नियामक निकायमा पनि। मलाई लाग्छ तपाईँको आवाज भनेको अहिले एक्लो आवाज पनि ठुलो आवाज हुन्छ, तपाईँको पछाडि धेरै लाखौँ मान्छेहरू छौँ हामी। त्यस कारणले गर्दाखेरि 50 लाख त लगानी गर्दैछौँ र त्योदेखि बाहेक पनि तपाईँको चाहिँ एउटा युवा नेतृत्वको पछाडि हामी सबै भइरहँदाखेरि तपाईँले पनि यसमा चाहिँ विशेष पहल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यो सङ्घर्ष समितिको तर्फबाट। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग स्वतन्त्र पुँजी बजार सङ्घका अध्यक्ष हुनुहुन्छ रोहन कार्की। नमस्ते सर।
नमस्ते।
आठौँ दिनको आमरण अनसन छ यहाँ, तिलक कोइराला जो अनसनमा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूको यति धेरै दिनदेखिको सङ्घर्ष सरकारले सुनेन अन्तत के के हुँदैछ?
अहिलेसम्म सरकारले नियामक निकायले कुनै पनि हाम्रो यो 19 बुँदे माग राखेर गरिएको आमरण अनसनको आज आठौँ दिन भइसक्दा पनि कुनै पनि ठाउँबाट ठोस पहल भएको अवस्था छैन र अहिलेसम्म ठोस परिणाम देखिने खालको त्यो सिनारियो पनि देखिएको अवस्था छैन र आमरण अनसन लगायत अन्य विरोधका कार्यक्रमहरू जारी छ।
हजुर हजुर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह यहाँ आउनुभयो होइन, एक हिसाबले तपाईँहरूको मागमा ऐक्यबद्धता जनाउनु भयो। यसबाट के बुझ्न सकिन्छ? उहाँको आन्दोलन, यो आन्दोलनमा उहाँको सहभागिताले तपाईँहरूलाई के थप हौसला मिलेको छ कि के भन्नुहुन्छ?
हौसला त यस्तो तपाईँको चाहिँ हरेक नेतृत्वहरू आउँदाखेरि हामीलाई हौसला मिलि नै रहेको छ। हिजो आज बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह आउनुभयो, हिजो रवि लामिछानेज्यू आउनुभएको थियो, त्योभन्दा अगाडि अब काङ्ग्रेसको डाक्टर प्रकाश शरण महतो आउनुभएको थियो, त्यस्तै त्योभन्दा अगाडि तपाईँको चाहिँ अब राजेन्द्र मोडा चाहिँ होइन लोसपाको राजेन्द्र महतो पनि आउनुभएको छ, नेकपा एमालेका प्रमुख सचेतक चाहिँ विशाल भट्टराई आउनु भएको छ लगायत होइन विभिन्न नेताहरू होइन विभिन्न नेताहरू चाहिँ आउने क्रम जारी छ।
हजुर हजुर हजुर। माओवादीको आउन बाँकी हो? हजुर हजुर
अन्य अन्य विभिन्न सांसदहरू पनि आउनु भएको छ, विभिन्न पार्टीका नेताहरू आउनु भएको छ।
हजुर।
त्यस कारणले यी उहाँहरूको चाहिँ ऐक्यबद्धता समर्थनले हाम्रो आन्दोलनलाई अझ बलियो बनाएको छ। संसदमा पनि विभिन्न समयमा चाहिँ सांसदहरूले चाहिँ कुराहरू उठाइदिइरहनु भएको छ, नेताहरूले कुरा उठाइदिइरहनु भएको छ, तर यसले ठोस परिणाम अहिलेसम्म दिन नसके पनि तर यी हाम्रो आवाजहरू बनेर उहाँले संसदमा उठाएको आवाज र यहाँ हाम्रो चाहिँ आमरण स्थलमा आएर जुन ऐक्यबद्धता र समर्थन जनाउनु भएको छ, यसले पक्कै पनि यो अभियानलाई, यो आन्दोलनलाई थप ऊर्जा मिल्नेछ र थप अगाडि बढाउन सहयोग गर्नेछ नै जस्तो लाग्छ।
आज बालेन शाहबाट यहाँहरू बिचमा कस्तो कुराहरू आए?
उहाँले चाहिँ हाम्रो यो पहिलो कुरा त यो आमरण अनसनलाई, यो आन्दोलनलाई, यो अभियानलाई समर्थन गर्नुभएको छ र यो हाम्रो अभियानप्रति ऐक्यबद्धता जनाउनु भएको छ र हाम्रो मागहरू सम्बोधन गर्नका लागि आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग र प्रयत्नहरू मैले जारी राख्छु भन्नुभएको छ र यसले हाम्रो यो अभियानमा जोडिनुभएका तमाम लगानीकर्ता साथीहरूलाई थप हौसला मिलेको छ।
हजुर, हुन त यो प्रसङ्ग अलिकति फरक पर्छ। यद्यपि बालेन शाह आइसकेपछि मलाई सोध्न मन लाग्यो, जति बेला तपाईँ घर दैलो अभियानदेखि बालेन शाहको पक्षमा एउटा स्वतन्त्र उम्मेदवारी दिएर उठ्नुभएका मेयर अहिले निर्वाचित हुनुभयो, उम्मेदवारको पक्षमा हुनुहुन्थ्यो र अहिलेसम्म हेरिरहँदाखेरि उहाँको सक्रियतालाई कसरी ठान्नुहुन्छ तपाईँले?
होइन, अहिलेसम्म जस्तै अब एउटा युवा चाहिँ नेता हुनुहुन्छ, एउटा चाहिँ अहिले पछिल्लो क्रममा काठमाडौँ महानगरमा एउटा विपरीत, धेरैको सोचभन्दा विपरीत एउटा चाहिँ ढङ्गले बालेन शाहको उदय भएको छ र बालेन शाहजीले पछिल्लो क्रममा गर्नुभएको कार्यहरूप्रति धेरै मतदाताहरू, काठमाडौँका बासिन्दाहरू र आम जनता पनि मलाई लाग्छ खुसी नै हुनुहुन्छ जस्तो लाग्छ, सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ र उहाँको प्रयत्नलाई हामीले चाहिँ पक्कै पनि सकारात्मक प्रयत्नलाई राम्रै पनि भन्नुपर्छ, राम्रो कुरालाई।
हजुर हजुर। अर्को मैले जोड्न लागेको जुन हजुर, उहाँले अहिलेसम्म गरेका कामहरूप्रति तपाईँ कतिको खुसी हुनुहुन्छ?
अब
जसरी हिजो तपाईँले गर्छन् है भनेर तपाईँ घर दैलो अभियानदेखि हुनुहुन्छ होइन, कतिको तपाईँ आफै चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको कामबाट?
हजुर, होइन, यस्तो अझै पनि अब समय अहिले नै अब त्यसलाई चाहिँ पोजिटिभ अथवा नेगेटिभ कमेन्ट गरिहाल्ने समय भएको छैन, ठोस परिणामहरू देखिसकेको छैन, तर प्रयत्नहरू सकारात्मक दिशामा गएका छन्।
हो
तर जबसम्म ठोस परिणाम देखिँदैन त्यति बेलासम्म हामीले केही कमेन्ट गर्नु भनेको अलिकति हतारो नै हुन्छ जस्तो मलाई लाग्छ।
अहिले पर्ख र हेरकै अवस्थामा उहाँको कार्यकाल छ।
हो, एकदमै।
रवि लामिछानेले के भन्नुभयो यहाँ आएर?
रवि लामिछानेले पनि हाम्रो यो अहिले 50 लाखभन्दा बढी लगानीकर्ताको चाहिँ होइन यो लगानीको संरक्षण र पुँजी बजारको सुधार र विस्तारको लागि गरिएको यो आमरण अनसन छ, यसप्रति चाहिँ उहाँले समर्थन जनाउनु भएको छ, ऐक्यबद्धता जनाउनु भएको छ र उहाँले आफ्नो ठाउँबाट आफूले सक्ने प्रयत्न सहयोग पुँजी बजारका लागि मैले गर्छु भन्नुभएको छ र आगामी दिनमा पनि उहाँले पार्टीको घोषणापत्रमा पुँजी बजार चाहिँ एउटा अभिन्न अङ्ग हुन्छ र त्यसको लागि चाहिँ पुँजी बजारका साथीहरूले चाहिँ यो घोषणापत्र बनाउने बेलामा त्यसलाई कसरी विकास विस्तार गर्न सकिन्छ त्यसमा पनि फिडब्याक दिनुहोला, मैले घोषणापत्रमा यसलाई महत्त्वपूर्ण स्थानको चाहिँ दिनेछु भन्नुभएको छ। यो पनि हामी आम लगानीकर्ताको लागि खुसीको कुरा हो।
हुन्छ सर, हामी यो बोलिरहँदा आठौँ दिनमा छौँ यो आमरण अनसनको। यही अवस्थामा चाहिँ अहिले केही समयपछि भनौँ अथवा आजको भोलि अनसन तोडिने खालको अवस्था सिर्जना भएको छ कि छैन? यहाँ तोड्नुपर्ने खालको
त्यो चाहिँ अहिलेसम्म अहिले चाहिँ अब हामी आन्दोलनमै छौँ, अहिलेसम्म ठोस पहल ठोस परिणाम देखिने गरी काम कुनै पनि न सरकारबाट न नियामक निकायबाट कहीँबाट पनि भएको छैन। त्यस कारणले गर्दाखेरि अहिले नै अब आन्दोलन सकिने अथवा आमरण अनसन तोडिने भन्ने मलाई जहाँसम्म लाग्छ त्यो खालको सिनेरियो अहिलेसम्म देखिएको छैन। र हाम्रो 19 बुँदे माग जबसम्म पुरा हुँदैन, बिहान पनि तिलक कोइरालाज्यूले प्रष्टसँग भन्नुभएको छ, हाम्रो माग यो 19 बुँदे माग पुरा नभएसम्म हाम्रो चाहिँ आन्दोलन अभियान र यो आमरण अनसन तोडिँदैन भन्नुभएको छ र अहिलेसम्मको माहौल हेर्दाखेरि त्यो अवस्था देखिएको छैन,
छैन है? तपाईँहरूको मागमा एक हिसाबले सम्बन्धित निकाय त्यति चासोपूर्ण रूपमा लागेको छैन।
त्यो देखिँदैन, किनभने आठौँ दिन भइसकिसक्यो नि त।
हजुर।
त्यस कारणले एकजना नियात एउटा नेपाली नागरिक आम लगानीकर्ता जो आफ्नो चाहिँ जो पुँजी बजारका नियामक र सरकारले गर्नै पर्ने कुराहरू उहाँहरूले आफैले गर्नुपर्ने कुराहरू चाहिँ सम्झाउनका लागि तपाईँहरूको कामहरू यो गर्नुहोस्, यो राष्ट्रको लागि, यो देशका लागि, यो जनताका लागि, सबैको आम लगानीकर्ताका लागि फाइदा हुने कुरा हो, यो चाहिँ गर्नुहोस् भन्दाखेरि चाहिँ एकजनाले ज्यान गुमाउने अवस्था हुँदा पनि उहाँहरूबाट चाहिँ अहिलेसम्म ठोस पहल कदमी नहुनु मलाई लाग्छ हामी सरकार विहीनताको अवस्थामा, कानुन विहीनताको अवस्थामा, नियामक निकाय विहीनताको अवस्थामा छौँ कि शून्यताको अवस्थामा छौँ कि जस्तो भान चाहिँ आम लगानीकर्ताले महसुस गरिरहेछन्।
स्वास्थ्य अवस्था के छ उहाँको अहिले?
स्वास्थ्य अवस्था अहिले उहाँको एकदमै बिग्रदो क्रममा छ। तपाईँ हामी आफै पनि अन्दाज गर्न सक्छौँ, आठ दिनसम्म पनि कोही आमरण अनसनमा बस्नुहुन्छ, भोकै बस्नुहुन्छ भने पक्कै पनि हामी त्यसै पनि अनुमान गर्न सक्छौँ उहाँको स्वास्थ्य अवस्था एकदमै बिग्रदो अवस्थामा छ, गम्भीर अवस्थामा छ। सरकारले र सम्बन्धित निकायले चाहिँ समयमै विचार गरेर यसलाई चाँडोभन्दा चाँडो सम्बोधन गरोस् र यो चाहिँ यो आन्दोलन र अभियानलाई एउटा परिणाममा पुर्याओस् भन्ने म चाहिँ चाहन्छु र आग्रह गर्न चाहन्छु।
हुन्छ सर, अन्त्यमा चाहिँ नेपाल धितोपत्र बोर्डको कार्यालयमै छौँ हामी यो खुमलटारमा। सम्बन्धित निकाय र सरकारलाई के भन्नुहुन्छ तपाईँ?
मैले अघि पनि भनिसकेँ, तपाईँहरूले चाहिँ यो अहिले आम लगानीकर्ता जुन 50 लाख लगानीकर्ता र यो पुँजी बजार, समग्र पुँजी बजारको विकास र विस्तारका लागि राखिएका 19 बुँदे मागहरूलाई तत्काल सम्बोधन गर्ने र जुन हाम्रो आन्दोलनमा रहेका र अभियानमा रहेका आम साथीहरूलाई चाहिँ विश्वासमा लिएर ठोस चाहिँ एउटा सहमति गर्ने गरी एउटा खाका बनाएर आउनुहोस् र यसलाई चाहिँ वार्ताका माध्यमबाट, संवादका माध्यमबाट चाहिँ हामी पनि टुङ्ग्याउन चाहन्छौँ र तपाईँहरूले पनि यसलाई चाहिँ टुङ्ग्याउनको लागि इमान्दारिताका साथ प्रयासहरू गर्नुहोस्। त्यसमा हामीले गर्ने ठाउँमा हामीले गर्ने सहयोगहरू हामी गर्नेछौँ र यसलाई परिणाममा पुर्याउँ। यसलाई धेरै लामो समयसम्म नलैजाउँ, किनभने तिलकजीको स्वास्थ्य धेरै बिग्रिसकेको छ। उहाँलाई उहाँको जीवन रक्षाको लागि पनि र उहाँको यो अनसनको सम्मान गर्दै यो आन्दोलनलाई चाहिँ एउटा परिणाममा पुर्याउन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
Thank you.
दर्शकवृन्द, हामीसँग यति बेला प्राध्यापक डाक्टर गोपीलाल नेउपाने हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
अहिले यो जुन लगानीकर्ताहरूको अनसनमा आउनुभएको रहेछ तपाईँ, आमरण अनसनमा होइन, पुँजी बजारको यो जुन अहिले एक किसिमको छ्यापछ्याप्ती कुराहरू बाहिर आइरहेका छन्, कसरी लिनुभएको छ यसलाई तपाईँले?
हजुर, एकदम। यो पुँजी बजारमा सरकारले जुन नियन्त्रण गर्ने पोलिसी अपनाएको छ, राष्ट्र ब्याङ्क मार्फत सरकारले पोलिसी बनाउने र त्यसलाई पुँजीलाई नियन्त्रण गर्ने, इन्भेस्टरहरूको नाफा कमाउन पाउने उनको फन्डामेन्टल राइट हो।
हजुर हजुर
यो फन्डामेन्टल राइटलाई नेपाल सरकारले दमन गर्दैछ र नेपाल सरकार यो जनताको जुन लगानीकर्ताहरूको प्रफिट अथवा रिटर्न लिने जुन फन्डामेन्टल राइट हो त्यो राइटमाथि धावा बोल्दैछ। त्यसैले यसको खिलाफमा एकातिर इन्भेस्टरहरू मारमा पर्ने स्थिति रह्यो भने अर्कोतर्फ इन्भेस्टमेन्टको जुन इन्भाइरोमेन्ट छ देशमा, लगानी हामीलाई चाहिन्छ, लगानीकर्ता चाहिन्छ, पुँजीको विकास हुनुपर्छ, इम्प्लोइमेन्ट जेनेरेट हुनुपर्छ, गरिबले धनी हुन पाउने होइन, गरिबी हट्ने, र इनइक्वालिटी जुन व्यापक रूपमा इनइक्वालिटी बढेको छ त्यो घटाउनलाई यो पुँजी बजारले मद्दत गर्छ।
हजुर
तर सरकार गरिबी घटाउनुको साटो, इन्भेस्टमेन्ट बढाउनुको साटो, इनइक्वालिटी घटाउनुको साटो सरकार उल्टो बाटोमा छ। त्यसैले यो उल्टो बाटोमा भएको सरकारलाई यो चेतावनी हो, सरकार तिमी गलत गर्दैछौ, सरकारले गलत गर्दैछ र यो तत्काल निर्णय सच्याउनुपर्छ र बजारलाई स्वतन्त्रतापूर्वक छोडिदिनुपर्छ।
हजुर
बजारलाई कन्ट्रोल गर्ने होइन, बजारलाई रेस्ट्रिक्सन गर्ने होइन, बजारलाई नियन्त्रण गर्ने होइन, रेगुलेट गर्ने होइन। डिरेगुलेटेड मार्केटमै तपाईँको क्यापिटल मार्केट फ्लोरिस हुने हो। त्यसैले क्यापिटल मार्केटको पक्षमा, यो फ्लोरिसको पक्षमा हामी आम नागरिक हाम्रो तर्फबाट हामी समर्थन गर्छौँ र सहयोग गर्छौँ।
हजुर। अर्को कुरा सर, सुन्ने कसले रहेछ? हामीले आज काठमाडौँ महानगरका मेयर बालेन शाहको देख्यौँ, हिजो रवि लामिछाने जसलाई स्वतन्त्र युवाहरूले यति बेला नयाँ नेतृत्व चाहिन्छ भनेका छन्, उहाँहरू पनि आएर ऐक्यबद्धता जनाउनु भएको छ। केही समय अगाडि काङ्ग्रेसदेखि एमाले, माओवादी लगायतका विभिन्न राजनीतिक दलका नेताहरू पनि यहाँ आएर ऐक्यबद्धता जनाउनुहुन्छ। खास नटेर्ने किन रहेछ, पुरा चाहिँ किन नहुन सकेको रहेछ यो मागहरू?
किनभने बोल्ने र भन्ने दुईटा कुरा छ। अहिले जुन पार्टी सोसलिस्ट पार्टी अथवा कम्युनिस्ट पार्टीहरू हुन्, उनीहरू पुँजी बजारका विरोधी हुन् र यसलाई मुनाफा खान पाइँदैन भन्छन्। आफूले चाहिँ जनतालाई ट्याक्स लगाएर लुट्न मिल्ने होइन, प्राडो पजेरो किनेर सेयर गर्न पाइने, काठमाडौँमा बङ्गला महल ठडाउन पाइने, उपचारमा विदेश जान मिल्ने होइन, आफ्ना सन्तानलाई नातागोता करकुटुम्बलाई ठुल्ठुला पद दिन मिल्ने जनतासँग, तर जनताले कमाउन नमिल्ने, जनतालाई गरिबको गरिब राख्ने सिद्धान्त बोकेका साथीहरू सरकार र प्रतिपक्षमा हुनुहुन्छ।
हजुर हजुर
त्यसैले उहाँले बोल्ने, भोटको लागि बोल्ने एउटा कुरो हुन्छ। यी हामी जस्तो जसरी हामी फ्री मार्केट भनिरहेछौँ, मार्केट ओपन हुन्छ गर भनेर हामी क्यापिटलिजमको पक्षका हौँ। नेपालमा फ्री मार्केट क्यापिटलिजम नभइकन पुँजी बजारको विकासै हुँदैन।
हजुर
त्यसैले आइदर सोसलिस्ट अर कम्युनिस्ट, यी दुईटै पुँजी बजारका विरोधी हुन्, तर सत्तामा उनीहरू छन्।
हजुर
त्यसैले आम भोटर्स, आम इन्भेस्टरहरूले कुरा बुझ्नु पर्यो। भोट हाल्ने बेला रुखलाई, सूर्यलाई, हँसिया हथौडालाई होइन, अथवा राजालाई, रोयलिस्टहरू, कलेक्टिभिस्ट चिन्तनबाट जबसम्म इन्डिभिजुअलिटीको विकास हुँदैन, इन्डिभिजुअलको अब्जेक्टिभ पुरा हुँदैन, व्यक्तिको उद्देश्य जबसम्म पुरा हुने सरकार अथवा त्यो माहौल बन्दैन, तबसम्म त यो पुँजी बजारले त जहिले नै दुःख पाउँछ। त्यसैले इन्भेस्टरहरूले पनि के थाहा पाउनु पर्यो भने, जवाहरलाल नेहरूले एकचोटि भनेका थिए, यो प्रफिट is a crime भनेर। प्रफिटको कुरो मसँग नगर, उनी सोसलिस्ट हुन्, मार्केट सोसलिजम तीबाट आएको र बीपी र पुष्पलाल त्यही मार्केट सोसलिजमका चेलाहरू हुन्।
हजुर
उनका चेलाहरूले यहाँ गर्ने कहाँ विकास हुन दिन्छन् त? सत्तामा उहाँहरू हुनुहुन्छ।
हजुर।
त्यसैले मेरो आग्रह के हो भने जबसम्म मार्केटलाई फ्री गरेर छोड्दैनौँ, ओपन छोड्दैनौँ, तबसम्म यो मार्केट फ्री हुँदैन। त्यसैले अब भोट हाल्ने बेलामा, यतिखेर यो हाई टाइम हो, भोट हाल्ने बेलामा काङ्ग्रेस, कम्युनिस्ट र राजावादी यो तीनवटा शक्तिलाई परास्त गरेर शुद्ध खुला बजार अर्थनीति लिने, हामी जस्ता फ्री मार्केट भन्ने, ओपन मार्केट भन्ने, लिबर्टी भन्ने, फ्रिडम भन्ने मान्छेलाई बजार दिउँ न, राजनीति पनि दिउँ, समर्थन गरौँ। सिद्धान्त चाहिन्छ, सिद्धान्त नभइकन हुँदैन, सिद्धान्तविहीन राजनीतिले हुँदैन।
भनेपछि तपाईँ आफै पनि राजनीतिमा आउँदै हुनुहुन्छ त्यसो भए
सम्भवतः म आउँछु, म फ्री मार्केट भनेर आउँछु, ओपन मार्केट, लिबर्टी भनेर आउँछु।
हो? कताबाट लड्दै हुनुहुन्छ चुनाव?
र म यो समय यतिखेर म काङ्ग्रेस, कम्युनिस्ट र राजा जो कलेक्टिभिस्ट चिन्तन बोक्नेहरू छन्, कलेक्टिभिस्टहरूको विरुद्धमा, समूहको भावना बोक्नेहरूको विरुद्ध म आउँछु। म सिद्धान्त बोकेर आउँछु, म हावा तारमा आउँदिनँ। र करप्सनको कन्ट्रोल गर्ने, म सुन्छु यहाँ विभिन्न मान्छेहरूले करप्सन भयो, के भयो के भयो भनेर, करप्सन कन्ट्रोल गर्न संविधानले करप्सनको व्यवस्था गरिदिएको छ। सेनामा पस्न पाउँदैन करप्सनको इकाइ, राष्ट्रपतिकोमा पस्न पाउँदैन करप्सनको इकाइ।
पस्न पस्ने ठाउँमा पनि जाँदैन त सर, होइन र?
अनि तपाईँ सुब्बा र खरदारलाई समातेर हुन्छ। त्यसैले करप्सन नियन्त्रण गर्नलाई संविधान संशोधन गर्नुपर्छ।
हजुर
र त्यसैले मैले भनेको छु, ओपन छोडिदेऊ न सबै निकायलाई आफ्नो काम।
हजुर।
संवैधानिक आयोगमा करप्सनको निकाय पस्न पाउँदैन, सेनामा पस्न पाउँदैन। अनि सेनामा भ्रष्टाचारै हुँदैन के? दुधले धुवाका भगवान् हुन् उनीहरू, त्यहाँ भ्रष्टाचार छैन, व्यापार जति जम्मै यिनीहरूले गर्ने, जनतालाई केही पनि नदिने, अनिखेरि कहाँबाट हुन्छ? त्यसैले म त free market, open market, America बनाऊ, जापान बनाऊ, यसलाई अस्ट्रेलिया बनाऊ, हाम्रा छोराछोरी त्यहाँ जानै पर्दैन। होइन भने हामीले हाम्रो चिन्तन प्रणालीमा सुधार गर्न सकेनौँ भने यहाँ अब 5 वर्षभित्रमा एउटा पनि टिनेजर बच्चा यहाँ बस्दैन। एसएलसी पास गरेको हरेक बाहिर जान्छु भन्छ, बिए पास गरेको हरेक बाहिर जान्छु भन्छ, डाक्टर बाहिर जान्छु भन्छ, इन्जिनियर बाहिर जान्छु। कोबाट शासन गर्नुहुन्छ तपाईँ? किन गयो त्यो? त्यो नसोध्ने हो भने अब हुँदैन। त्यसैले मार्केटलाई फ्री गर्नुहोस्, नगर्ने हो भने अब चल्नेवाला छैन।
हुन्छ, समय संवादको लागि धन्यवाद सर।
धन्यवाद, नमस्कार।